किला गाडौँ होइन, अनि त्यो गरेपछि अनि के प्रार्थना गर्ने कि के मूलखामामा भन्ने हुन्छ होइन।
दाइ सर पनि हुनुहुन्छ नि त, उता दाइ हुनुहुन्छ।
सबैले गरौँ न होइन।
सबैले गरौँ न त।
ठिक छ ठिक छ, सबैले हामी पनि गर्ने नि
सबैले गर्दा पनि केही फरक पर्दैन।
ल म पनि गर्ने भएँ अन्तिममा।
होइन, हामी पनि गर्ने नि, अनि हामी पनि गर्ने नि।
लु कसरी गरौँ त? लु कसरी गर्नुहुन्छ तपाईँहरू? के काम सुरु गर्दा?
ल होइन हौ, यता नापौँ न पहिला,
पहिला नापौँ, पहिला
ए हो, लु
नापेर
नापौँ, लु नापौँ।
नापौँ न त, नापौँ ल। ल
खोइ हाम्रो भाइहरू कहाँ गयो त?
कहाँदेखि?
ओ भाइहरू, हजुर यसको 10 सेन्टी गएको छ अरे भन्छ, यो कटाएर यस्तैबाट नाप्दा पनि हुन्छ होला।
श्याम सर सुरु कहाँबाट पाउँ? कहाँबाट नापौँ?
यहाँ एकदेखि गर्नु नि।
यो फुटबाट एकदेखि।
यहाँबाट एकबाट नापौँ।
अँ
ल यो कटाएर
कति एक मिटर छोड्नु पऱ्यो यतापट्टि।
ल कताबाट नाप?
हजुर हजुर,
ल आउनु आउनु।
लु गरौँ त।
के भयो?
ल त्यो यो किल्ला रेडी पार्नु भएको होला होइन? ल ल ल ल।
अगाडि त सबै छोडिदिउँ न, यता घर कत्रो बन्ने मात्र नापौँ होइन सर? यहाँ आउनु त अझै ओरा
यता कता नि
सिमाना यो ढुङ्गा होला सायद।
सीमा यता छोडिदिउँ न, कति छोडिदिउँ भने उता नाप्नु त कुना लानु त सर, उनीहरूलाई पनि काम दिन्छ होइन, यता अलिकति जग्गा छोड्दै केही फरक पर्दैन।
कुना
के पर्दैन
1 मिटर छोडिदिनु न।
कुनामा राखौँ त सर?
यहाँ?
भनेपछि 5 मिटर 5 फुट छोडिदिउँ न यति।
1 मिटर छैन है, 5 फुट भएन, 4।
होइन होइन, अझै यो 4 फुट भयो, 5 फुट भनेको यहाँ पुग्छ।
ए 5 फुट यहाँ 6मा पो हुन्छ त, यति छोडिदिनु।
ए ठिकै होइन, अलि उता छोड्नु, अलि उता, किनभने त्यो ढुङ्गाको सिमाना छ नि, यहीँ हो, यहीँ हो।
होइन जग्गा त उतै पर्छ हाम्रो, यति चाहिँ छोडिदिउँ न भनेको।
ए हो, घर जिरोमै हो र यो?
यसको अलिकति यतिसम्म चाहिँ अरे उहाँहरूले भन्दै हुन्थ्यो यति, तर यति छोडेपछि उनीहरूलाई पनि त पाली
ए ए ए
ठिक छ। होइन
झरेको हुन्छ नि त।
ल भयो।
त्यो होइन, अलिक यतै गरौँ न,
अनि त्यो हुन्छ, ठिक छ, ऊ मात्रै हो नि त।
होइन होइन, यो त एउटा ऊ मात्र।
होइन अलिकति यता गरौँ सर, अलिकति, किनभने त्यो घरको छ यो पानी र त्यो पानी झर्दाखेरि यता घरतिर आउँछ होला नि त यो पानी पनि, अनि यो घरको पानी पनि त उता यहाँसम्म जाला।
अनि फेरि उता पनि त जिरो हुनसक्छ नि त उताउतै गएपछि।
ए हो,
पहिला अब यता गरौँ न, यता कति हामी छोडेर कति जिरो पार्ने त,
यता पनि 5 मिटर जति छोड्नु, ए 5, त्यही सेम छोड्नु न, 5 फुट जति। यो बेराबाट, बेराभन्दा पनि त्यो यो पोलमा चाहिँ नाप्नु त, पोलमा चाहिँ
त्यहाँ त्यो बेराबाट यता 5 छोडौँ न। पोलबाट 5 भनेको
माथि भयो, माथि भयो, अलि तल।
एकछिन नखोल्नु न।
ए पख पख,
ओहो,
सानो त छ।
यता यता यहाँ
6 फुट।
ए सरी सरी सरी,
होइन होइन, यता अलिक ठुलो छोड्नुपर्छ, अझै ठुलो छोड्नुपर्छ।
टोइलेट पछाडि बनाउनु पर्यो नि त, अगाडि बनाउनु भएन।
अगाडि बनाउनु भएन, अगाडि त रोडसम्मै होइन त, रोडसम्मै हो भने त यहाँ 10 फुट जति छोडौँ, 10 फुट जति,
होइन
8-10 फुट 15 फुटै छोड्नु।
हो ओके।
10 फुट छोडौँ।
त्यसो भए उयसबाट नापौँ न अलिक अलिक यतैबाट, त्यो बेरैबाट केही छैन, सिधा पारेर।
हो ल ल, यहाँदेखि नाप्नु त, यहाँदेखि 11मा लानु त सर र।
11मा लगाएपछि 10 छोडिन्छ, पछाडि जाँड रक्सी पनि पकाउँछ होइन त। ल यहाँ हजुर हजुर राख्नु त सर।
यो एकमा होइन,
यहाँ ल
यहाँ हुन्छ ल। यति त स्पेस रह्यो नि त होइन? ल ठिक छ, ओके। अब चाहिँ फाइनल भयो।
उहाँ पनि 11, उहाँ पनि 11मा एउटा गाडौँ न,
यताको सिमाना चाहिँ कहाँ हो फेरि?
यताको उयो है, यो खाल्टो होइन, यो खाल्टो।
हजुर, ए यो ढुङ्गा होला कि खाल्टै हो? ए खाल्टै हो, ए टन्नै रहेछ त नि है।
हजुर हजुर, यता पनि यहाँबाट अलिकति छोड्नुपर्छ।
यताबाट पनि यहाँ खाल्टोबाट 5 फुट जति छोड्नुपर्छ उता।
यो खाल्टो सिमाना।
हजुर पहिला यो नापौँ न, उहाँ लानु त सर, त्यतै भित्तातिर तारमै छुवाउँदा हुन्छ।
यो तारतिर अठाउँदा पनि हुन्छ कि बराबरमै
एउटा यहाँ गाडौँ त।
10 11, यही हो, यही ढुङ्गै गर्दा नि हुने रहेछ। यतादेखि 5 फुट नापौँ त,
नाप्नु, अलि उता जाउँ।
यति भएपछि टोइलेट सर्ट भयो नि त। यहाँ
अब यता
5 फुट,
त्यतै यहाँ त्यसलाई सिधा हो,
4 5 यहाँ हुन्छ। त्यसैलाई सारौँ न यता। हो भयो, हुन्छ हुन्छ ल।
अलिअलि तलमाथि भएर केही गर्दैन।
अब यसको कोठा कतिको
अब कोठा निस्किन्छ। अब
घर त ठुलो पो बनेर
अब कोठा यो र त्यो कति छ नापौँ न।
घर ठुलै बन्दो रहेछ हौ यहाँ। हजुर,
ए अब यहाँ एकछिन है,
कोठा गर्दा पनि भन्छ नि,
यहाँ फाँटफुट गर्नुपर्ने भयो।
यसलाई भाग गर्नु पऱ्यो नि त।
हजुर,
यता आउनु त सर, यो यहाँ होइन, यसलाई अझै यहाँ सार्नु पऱ्यो नि त। यहाँ यो होइन नि, त्यो त्यहीँ हो सर।
सारौँ न, यो एउटालाई सारौँ न,
यसलाई चाहिँ
कुरो एउटै हो।
एउटै हो।
यसलाई यहाँ 5 फुटको सिधा सार्नुपर्छ क्या।
5 फुट यता सारौँ न,
उताबाट 5 फुट यता ल्याएपछि भइहाल्छ कि त्यसै।
आउनु त सर।
5 फुट भन्दा हौ सर 6 फुट जति छोडिदिउँ होला, किनभने स्पेस अलिकति होस् क्या। त्यो माथिको टिनको पानी यता भित्तामा झर्छ क्या सर, कुरो बुझ्नु होइन?
ल 6 नै राखिदिउँ नि त।
अन्त
कता गयो?
6 फुट भनेको 7मा हो, 1 फुट कम छ नि त होइन?
7मा। ल यहाँ ठोक्ता भाइ, अहिले डोरीले यसलाई सिधा गर्नुपर्छ है।
अलि माथि गर्नु त, उयो बराबर होस् खै।
होइन तल चाहिँ भयो होला, अलि यति यतिमा हुन्छ।
यता यता यता। अहिले त्यतिकोमा ठोकिरहनु नभए अहिले उसले डोरीले सिधा पार्नुपर्छ।
ल हुन्छ, अब यो निकाल्दा हुन्छ।
अब चाहिँ योदेखि त्यो कति लम्बाइ छ त्यसलाई 3 भाग गर्नु पर्यो, 3टा कोठा बनाइयो भने।
तिनवटा कोठा बनाउनु र सर,
कुन त कति
दुईवटा कोठा उतापट्टि बरन्डा होइन त छल्की कि कसो गरौँ त?
जे गर्दा पनि हुन्छ।
लहरै तिनवटा बनाउनु र
यस्तै लहरै बनाउँदा त 3टा बनाउँदा पनि हुन्छ।
त्यत्रो नगरौँ होला हौ, स्कुल जस्तो हुन्छ क्या।
स्कुल जस्तो हुन्छ कि दुईटा कोठा र एउटा
दुईवटा कोठा अगाडि यस्तो छजी क्या, उयो यो सेम घर जस्तो, दुईवटा कोठा अगाडि सानो छजी छ नि त्यस्तै, तर छजी अलिक ठुलो क्या।
हजुर अलिक ठुलो
बुझ्नुभयो?
हुन्छ, त्यो पनि हुन्छ।
दुईवटा कोठा
20 10 30 10 10 20
10
दुईवटा कोठा। अनि यो त दुईवटा कोठा त परैसम्म ठुलो हुन्छ कि एकपट्टि जग्गा राख्नु पर्यो?
एकपट्टि जग्गा राखौँ न।
जग्गा राख्नु पर्यो। त्यो गर्दाखेरि
एकपट्टि जग्गा राखौँ न त। ओके, यहाँ कहाँ छ?
यतैबाट बनाएर यता राखिदिउँ न त। त्यस्तो हुँदाखेरि कति बाई कतिको कोठा बनाउने?
10 बाई 10 बाई
10 बाई 10
10 बाई 10।
हुन्छ, 10 बाई 10 को
दुईटा कोठा बनाएर बिचमा प्यासेज गर्दा हुँदैन? यता टोयलेट चाहिँदैन?
चाहिँदैन हौ,
बिचमा प्यासेस होइन, बिचमा प्यासेस
यता टोइलेट
चाहिँदैन क्या, छोरी छोरी हो सबै आमा।
नगरौँ होला।
कोठा त डाइरेक्ट दुईवटा ऊ भएपछि त प्यासेजै बनाउनु परेन, कोठा डाइरेक्ट भइगयो नि उतैबाट आउँदै
एउटा तल चाहिँ माथिल्लो पनि छ बिचमा प्यासी त राख।
बिचमा प्यासेज राख्ने।
प्यासेस नराख्नु,
टोइलेट यता भएपछि त बिचमा प्यासी त राख्नु पऱ्यो त।
एउटा सिटिङ रुम, एउटा सिटिङ रुम,
प्यासेस नराख्नु क्या।
यस्तोबाट घुमेर जान भइहाल्छ नि त्यस्तोलाई त।
घुमेर जाँदा भयो, एउटा कोठाबाट ढोका राखिदिउँला नि के भएर एकजनाको।
होइन, जानलाई त टोइलेट जानलाई त यत्रो फ्री, उताबाट पनि बाटो हुन्छ यताबाट पनि जग्गा रहन्छ, टोइलेट जानलाई त समस्या भएन क्या।
समस्या भएन। होइन, जुन कोठा ठुलो छ नि स्पेस के अरे एउटा कोठा, त्यो कोठामा उयो राखिदिउँ न।
ओके ल, त्यहाँ पक्रिनु भएन सर। 10 भनेपछि 11 दुनी 22मा,
11मा
होइन, 11मा हुन्छ।
यहाँ
11मा एउटा,
ओके, अब यताको कोठा चाहिँ अलिक ठुलो हुन्छ सर, किनभने 11 1 2 3 एकछिन है, 1 2 3 यति यति स्पेसको भाग छोड्नै पर्छ होइन। ओके, यहाँ ठोक्नु त एक किला। यो स्पेसको भाग राख्यो भने यताको कोठा अलिक ठुलो हुन्छ, अनि यहाँ ढोका पनि राख्न सकिन्छ क्या त्यो कोठामा, अनि त्यहाँदेखि छिर्न सकियो नि त यता यता, बुझ्नुभयो?
यहाँबाट पनि यता आउन सक्यो नि त, यो प्यासेजबाट ढोका भयो भने यता आउन सक्यो।
यहाँदेखि उता चाहिँ अब 10 फुट नाप्नु न।
यहाँदेखि उता
यो के अरे प्यासेज त हामी बनाउँदैनौँ होइन, तर प्यासेजको भाग चाहिँ छोड्नुपर्छ क्या। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो कोठामा यता ढोका लगाइयो भने अनि अझै यत्रो राख्दा त अनि त्यत्रो जग्गा उब्रिँदो रहेछ नि।
11मा।
जलेर आयो भने पाल्नुपर्छ, सुँगुर बाख्रा पाल्नुपर्छ, कुखुरा
हो, अहिले चाहिँ कुरा ल्याउनुहोस् है,
ल
पाल्नु नि त।
त्यो त रह्यो नि त त्यत्रो जग्गा।
तरकारी लाएर खानु पर्यो।
ओके, यो भयो कि अब यहाँ माथि पनि त नाप्नु पर्ने हुन्छ नि त फेरि
यता अब 10 जानु पऱ्यो यता, खै
10 बाई 10 को।
चौकोट मिलाउनु पऱ्यो।
त्यो तपाईँ हामीले उयो ल्याएको ल्याएन कन्या मिलाउने उयो
यसले त ल्याइएन, तर उसबाटै मिल्छ,
एल मिलाउनु पर्छ हौ सर।
सुत्रीबाट मिल्छ हो। ल यहाँ हान त 11मा।
11 फुटमा हाल्दा
11मा त हान्यो कि एकछिन है, यहाँ बुट्टा मात्रै लाउनु ल। ल यताबाट 6 फुट चाहिँ नाप्नु न पहिला। 6 फुट कहाँ आउँछ?
ठिकै छ सर, अलिकति अलिकति यता यता जस्तो हो।
ए ठिकै रहेछ, होइन हुन्छ, किनभने यो कस्तो छ भने अलिकति यता नै आएको छ क्या, बरु भर्सक अझै यता राख्नुपर्छ, 7मा चाहिँ राख्नुपर्छ।
ठिक्क छ। ल जाकौँ जाकौँ, हो त्यति जाकौँ ल।
होइन, यहाँदेखि त्यहाँ 10 फुट मात्रै पुगेर यति नै हो र 10 फुट,
अनि त्यो त अहिले सुरुमा नाप्दा त थोरै देखिन्छ, घर बनिसकेपछि ठुलो देखिन्छ।
10 फुट है
अनि
हेर्दा त सानै छ।
फेरि नआउँ ल।
घर जहिले पनि त्यस्तै हुन्छ क्या।
यहाँ यो मिस्टेक हुन्छ है सर, फेरि यो चुटेकोले गर्दा।
हो, यहाँ त्यहाँ 1 फुट कटेपछि 11 आएपछि यही हो कि 10।
एकछिन ल। ओके, वालको भाग पनि त जान्छ नि त फेरि, वालको 12मा राख्नु
12मा राखौँ नि त, 12मा। ए हो त, 12मा राखौँ।
ल, यसो गरौँ।
अब यता अब सिधै पल्लो छेउ गर्दा हुन्छ, डोरी टाङ्दा भइगयो नि होइन?
अब त डोरी टाङ्दा हुन्छ, यहाँ परेन यो चाहिँ ए पर्दैन, पल्लो छेउको नापौँ कि अनि डोरी लाउँ।
यो बिचमा परेन नि त, कि पर्छ त्यही डोरी डोरीमा? पल्लो छेउ नापेर डोरी टाँगेर अनि गर्दा पनि हुन्छ, सिधा हुन्छ नि त।
हुन्छ हुन्छ।
आउनु सर यता। ए यस्तो
कुरो एउटै हो।
यहाँबाट नापौँ न पहिला।
त्यो होइन, यो चाहिँ नाप्नु न।
ए यो पो त, त्यो त
यो त खाली जग्गा भइहाल्छ।
त्यो त खाली जग्गा।
खाली पो भयो त है।
त्यसलाई उखाल्दा भएन।
यसलाई उखाल्दा भयो।
11मा होइन, 12मा 10 बाई 12को
12मा ल त, अनि वालको भाग।
यो एकछिन ल, यो अलिकति मिस्टेक छ ल। यो तलबाट नाप्नु त कति छ?
हो कि नापेको होइन,
होइन नापेको, यता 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 खम्बाबाट नाप्नु। हुन्छ त्यहीँ।
हुन्छ, तारबाट नाप्दा पनि हुन्छ,
खम्बाबाट बाङ्गो जान्छ।
कति छ?
यताबाट
10 11। ए ठिकै हुँदैछ
10 छ, ठिक छ। एक दुई भित्ता फरक के भएन। अब यो भित्रको चाहिँ बाकस हुनु पऱ्यो क्या।
हो। ओके ठ्याक्कै 12मा राखिदिनु,
ओके ल 12मा
11 कि 12मा
12मा।
ल। ल उता सुत्री छ भाइ, वल्लो छेउ पल्लो छेउ सुत्री टाँगेर चौकोण मिलाउनु पऱ्यो क्या।
यो फाँडफुँड हान्नु पऱ्यो नि। यो अघि काट्ने हँसिया ससिया छैन, कसरी गर्नु?
ठ्याक्क चौकुट मिलाउ त त्यहाँबाट,
अनि यो बरन्डाको चाहिँ कहिले नाप्ने?
बरन्डाको त त्यहाँभन्दा अगाडि कति फुटको राख्ने त्यहाँभन्दा अगाडि। ए एकैचोटि बरन्डाको सुद्धा पो
यो एउटा एउटा कोठा भयो कि अब बरन्डाको लागि यता 8 फुट जति निकालिदिउँ न, भइगयो त।
8 फुटको बरन्डा
पार पार पछि उनीहरूले एउटा कोठा बार्न पनि सक्छ क्या, बुझ्नु भएन?
ठुलो हो न
एल जस्तो वारपार बरन्डा भयो, 10 फुट निकाल्दा पनि केही फरक पर्दैन होइन। अनि पछि उनीहरूले एउटा कोठा पनि त्यहाँ बार्न सक्छ क्या, बुझ्नु भएन?
अनि बरन्डाको लागि अहिले नाप्नुपर्छ त।
यो त, सिधै बरन्डासम्मकै नाप्दा भयो नि त। त्यसो भए त एकैचोटि निक्लिन्थ्यो नि त, यो बिचको त राख्नै पर्दैन थियो।
यो त 25 के
होइन बिचको पर्छ।
त्यो त कोठाको भइगयो नि।
यहाँदेखि यता नापिदिनु न, कति 9 फुट नापिदिनु न, भइगयो त होइन र? एक फुट त नि वालले खाइहाल्छ नि त।
हो
नाप्नु।
त्यो त 10 बाई 12को कोठा भयो। त्यहाँको बरन्डा यता भनेपछि अब
कोठा ठुल्ठुलै हुने भयो।
9 भनेपछि 10मा गाडौँ त।
भयो त नि, यति भएपछि त नि उता जतिसुकै सरकारको मापदण्ड आए पनि।
ए त्यो त केही फरकै भएन।
यसो नै 10मा होइन 11मा राख्नु एकछिन ल।
10मा हुँदा 9को भयो,
बरन्डा 11 9को भयो, ठिकै पनि हुन्छ होला हौ है।
हुन्छ, धेर लामो हुन्छ फेरि, ठिक्क हुन्छ।
धेरै ठुलो पनि एउटा
ठिकै हुन्छ।
अब उहाँ पल्लो छेउ
कोठा त यतिकै निस्किँदै हुन्छ नि यो।
अनि एउटा कोठा बार्नु नि पछि कि सर उनीहरूले होइन तिनवटा कोठाको अब यो भिडियो हेरेर होइन तिनवटै कोठा बनाइदिनु भन्नुभयो भने पनि एउटा कोठा कसैले थपिदियो भने पनि होइन एउटा कोठा त राख्न पाइयो नि त, यता बनाउन पाइयो नि त।
सकियो 10। ओहो पाइयो।
अहिले दुईवटा बन्ने पछि एउटा थप्नु पर्छ।
यो एउटा यतापट्टि थपे नि भयो, यतापट्टि थपे नि भयो,
यो भएपछि एलको एक कोठा पनि थप्न पाइयो क्या पछि।
थप्न पाइयो। अब अहिले त बजेट कम छ नि त, त्यही भएर पनि हो क्या।
ओहो
अनि कवितालाई उपचार गर्दै सक्यो पैसा, अनि के गर्नु त,
पैसा सिद्धे नि मान्छे राम्रो भयो।
मान्छे राम्रो चाहिँ भयो।
ओफ
राइट
ल त्यो डोरी टाँगेर चौकुटहरू मिलाऊ। अनि यस्तो र यस्तो कोण, यस्तो र यस्तो कोण पनि बराबरी हुनुपर्छ क्या।
त्यो उसले नाप
लो त यी
यो
त्यहाँबाट
त्यो कविताको बहिनी चाहिँ आएन बबिता?
कुरा त हो,
यहाँ अब यहाँ उनीहरूको घर बनाउँदाखेरि यसो सरसफाइ गर्नुपर्छ यिनीहरू सबै
नाप न, नाप त नाप। म यहाँ गर्मीले फेन्ट हुने बेला भइसक्यो,
हो।
त्यहाँ उठाउनु
नभए उहाँ दाइले सघाइदिनु।
ए
परमा कोठाको चाहिँ कसले उठाउँछ?
कोठाको गर अनि बरन्डाको पनि गर न,
कोठाको कि बरन्डाको
सबै गर्नु न, केही हुन्न है।
यहाँ गर्नु न, नभए सिधै बरन्डाको सुद्धा गर्दा पनि हुन्छ।
सिधै
जान्दा
चारवटा कोण मिलायो ल, कोण मिलाउनु है, कोण मिलाउनु, दाइलाई आउँछ।
सिकाउन
हजुर
त्यहाँ नाप्ने ठाउँ सिकाइदिनु।
ए उसबाट फुटमा हेर्नु ल, फुटबाट इन्चीमा यसमा राख्नु न, फुटमा यो च्यातिएको छ क्या अलिकति, यता चाहिँ फुटमा राखिन्छ।
हामी चाहिँ अहिले हाम्रो कविता बहिनीको घर बनाउन सुरु गरिरहेका छौँ। साँचो भन्नुपर्दा मर्न लागेको छोरी, तपाईँको छोरी चाहिँ डाक्टरले बाँच्छ उपचार गर्नुपर्छ है भन्दा तपाईँ जसरी पनि उपचार गर्नुहुन्छ होला।
त्यही हातले पक्र नि यता सार न।
तर कविता बहिनीको साँचो भन्नुपर्दा मृत्युको मुखमा छटपटाइरहेको बेला चाहिँ उनको बुवाले छोडेर भागेका थिए र तपाईँ सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने, यो भिडियो हेर्नुहुनेले कविता बहिनीको लागि केही सहयोग रकमहरू जुटाउनु भयो
ए म ज्वरो आएर पानीपट्टिसम्म ठोकेको मलाई।
यो त यता
अनि
यहाँ
यो अस्ति त्यस्तै भएको।
अपरेसन सक्सेस भयो।
कान हेर न सुन्निएर, यहाँ कान कस्तो भएको छ, कान मान्छेको कान यस्तो हुन्छ है।
के भएछ सर?
केले सुन्नेको?
यहाँ
हिजो
ए त्यो हिजो बारुला खाएर हो।
बारुला मार्नु
त्यो 16 यहाँ
अस्तिको बेला पनि आएको होइन क्या त, हात
बारुलाले चिल्दैछ,
मलाई
सुन्नेर।
बारुलाले चिल्दैछ।
त्यहाँ आइपुग्यो,
2 फिटको पो फरक।
यसलाई यता सार्नु नि त, त्यसो भने यता त्यसलाई होइन होला।
त्यसलाई सार्दा नि भयो। यसलाई सारिदिनु नि त त्यो, किनभने उता घर छ अलिकति स्पेस यतै आयो। कता सार्नु? उता पो सार्नु भयो?
उता होइन नि फेरि भित्र गयो नि भित्र।
ए होइन, बरु त्यसलाई चाहिँ उता सार्नु।
यता चाहिँ सार्नुपर्छ क्या
त्यो त्यहाँ पछि क्या सिमाना त निकै छोड्नै पर्छ क्या,
भाइ, यता चाहिँ सारौँ न, उता फेरि त्यो र त्यो मिल्छ त।
अब मिस्त्रीहरूले कसरी हो कति घन्टा लाएर चौकुट मिलाउनु पर्यो।
मिलाउनु पर्यो।
चौकुट हामी अलि त्यति जान्दैनौँ भरे चौकुट मिलेन भने यस्तो पनि हो फेरि भाइ, यो पनि नापेको छैन नि, यो र त्यो पनि बराबरी हुनु पर्यो।
यो उखाल्दा आउँछ र आउने रहेछ त, कत्रो लामो हौ।
त्यो तल्लो छेउको कति छ त्यतिबाट।
आमामा सकिन्छ उखाल्न? ए
म त ज्वरो आए पनि दिइरहेको छु त, यस्तो जरा चाहिँ हुँदो रहेछ नि त फेरि लत्त त।
आमा हो त रहेछ त है।
हानिनुपर्छ है अब।
ए
अब ज्वरो यस्तो ठिक छ होइन?
त्यस्तो
श्याम सरलाई ज्वरोले सताइरहेको अवस्था छ नि त। ए ल विक्रम सर उखालौँ ल,
अलिक अलिक जोस जाँगर निकालेर
जस जाँगर निकालेर लौ त,
यहाँ म हेर्दैछु क्या, यहाँ त्यो गाह्रो, यो मिलाउनु गाह्रो हुन्छ त।
मिलाउनु गाह्रै हुन्छ त।
यो चौकोट चाहिँ अलि सिपालु सिपालुले मिलाउनु,
यता माग्यो यहाँ यता आयो त होइन,
त्यता आयो भने त्यति साह्रो न, साह्रो साह्रो चौकुट मिल्नु
सार्नु पऱ्यो नि त
सारौँ न त,
पर्यो होइन। एनी आऊ
एनी how मिलाऊ
मिलाऊ, भोलि मिस्त्रीलाई कम्प्लेन नहोस् नि फेरि।
नहोस्।
यो त जाउँ एकछिन यहाँ आउनु
निकै बेर लगाएर डोरी टाँगेर पनि होइन, त्यो डोरी टाँगेर स्ट्रेट गरेर, अनि यो कोठाको पनि चौकुट मिलाउनु, फेरि कोठाको पनि नाप्नु
बराबर त हुनु पऱ्यो नि त। ल ठिक छ यो त उहाँ जानु त उता
हो। त्यो ठिक छ भने ठिक छ। यता फेरि सुर मिलाऊ यो पर
सुरहरू मिल्यो कि
सुर मिल्यो भने अब कोठा पनि
परको, अनि कोठाको पनि मिलाउने, कोठाको पनि गर्ने होइन। ठिक छ, त्यो अलिकति फरक 1-2 इन्ची फरक भयो भने केही फरक पर्दैन,
होइन, ठ्याक्कै मिल्नु
धेरै नै फरक भयो भने त फेरि
बर्बाद पो हुन्छ त है।
ठ्याक्कै मिल्नु पर्यो यो।
बर्बाद पो हुन्छ, घरै नमिलेको देखिन्छ।
ल यति नै त। ए ल त्यस ठाउँ त राम्रो रहेछ यार।
त्यत्तिकै लडी गएको देखियो भने त होइन गजबै हुँदैन नि त।
हो, यहाँ आयो,
यहाँ होइन यो यताले त भाइ
त्यहाँ पराइसक्यो अनि
अच्याले
त्यसको सिधा होइन,
गुनभुल्यो पत्थरको सुन पायो होला, गीत पो गाउनु मन लाग्यो त।
तपाईँलाई आउँदैन सर यस्तो हेर्नुहोस् त,
अहिले गरेन भने हामी गर्नुपर्छ।
सिधा त यसै त हुँदैन मलाई। यहाँ त
बाङ्गिन्छ फेरि।
पहिला सुत्री टाँगेर कन्या मिलाउँदा नि हुन्थ्यो होला।
कहाँ सुत्री टाँगेर?
उही त हो नि सर, सुती र यसले बराबर त उही त हो नि, नाप त एउटै हुनु पऱ्यो होइन र।
ए हो,
सुता र
जता गरे नि नाप एउटै हो।
सुत्रीमा चाहिँ त्यहाँ नाप हुन्छ र मिलाउनु, मिलाउने भनेको सुताले हो।
छड्के त 20 भन्दा धेरै, छड्के त 20 भन्दा धेरै हुन्छ त।
जतासुकै छड्के होस् कि अलिअलि कोठा राम्रो होस्, चटक्क चारपाटे
ल ल नाप न नाप भयो, के भयो अब?
जाडो फेरि ठ्याक्कै मिल्नु पर्यो है।
यस्तो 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 नापेको नापे गरेपछि मिलिहाल्छ नि।
ट्याक्राक्क ट्याक्राक्क। नापेको नापे गर्नु न।
यताबाट यहाँ नाप्ने, मिलेन उता जाने अलिकति इन्ची घटाउने, उताबाट फेरि मिल्दैन यता घटाउने होइन, लास्टमा मिल्छ क्या।
कति
अब फेरि कहाँ जङ्गलमा घर बनाइदिनु आँट्यो भन्छ होला हौ, यो सबै उखालेर फाल्नु हो, यो जङ्गल त होइन फेरि।
तिनिक्क पारेर अलिकति भए सारेर हो त्यसरी हानिहाल्ने।
ठ्याक्कै हुनु पर्यो है, ठ्याक्कै।
होइन फेरि
कोन्या फेरि यसरी नाप्नु,
यस्तो नापौँ त दाइ, यस्तो
त्यस्तो होइन, यस्तो लम्बाइ चौडाइ पनि नाप्नुपर्छ यस्तो।
लम्बाइ पनि नाप्नु।
त्यही त यस्तो नापौँ,
यता जानुहोस् त,
सबै थोक उयो बराबरमा ल्याउनु पऱ्यो नि त।
सबै बराबर ल्याउनु पर्यो।
हो हो
कोणिया यो सबै बराबर
हो त नि,
जरा त दह्रै पो जाँदो रहेछ त है,
25 4 यता जानु,
दह्रो रहेछ हौ। आमामा जरा त चरर गर्दै आउँदो रहेछ त हौ।
जानु पर्यो त्यहाँ।
त्यहाँ जानु पर्यो, किला सारिहाल्नु पर्यो,
यसो गर्नु, यहाँ 25 4 छ भने नि होइन, यो कति गरौँ हो, यो 25को मात्रै गरौँ होला हौ,
लानै पर्यो।
मिलाउँ न मिलाउँ न,
25को मात्रै है। फेरि 25को फेरि कोण भरे मिल्दैन यार।
नभए त्यसलाई सार्नु।
25को
अँ अँ
किन थाहा छ? यसले गर्दा नमिलेको। केले? यो बिचकोले गर्दा।
एउटा 13, एउटाको 13 नापेको छ, एउटाको 10 मात्र नापेको छैन।
अनि एउटा कोठा ठुलै हो नि त।
हो, अनि कोनिया कहाँबाट मिल्छ?